Hello everyone, welcome back to my channel. सबैलाई मेरो भ्लगमा स्वागत छ। आज चाहिँ टाइटल हेरेर थाहा पाइसक्नुभयो होला यो भिडियो के को बारेमा हुनेछ भनेर। हामी चाहिँ बजार जाँदैछौँ। म चाहिँ नि सानो गेट रेडी विथ मी गरिराखेको छु। मैले टोनर लगाएँ अनि मोइस्चराइजर अनि सनस्क्रिन पनि मिक्स गरेर लगाउँछु। मेरो मेकअपमा चाहिँ नि खासै केही हुँदैन कि स्किन केयर अनि एउटा पाउडर अनि एउटा लिपस्टिक अनि आइब्रो, यति नै हो मैले मेनली लगाउने चाहिँ नि। अनि आजको भिडियोमा चाहिँ नि म, आमा अनि दुईजना बहिनी भएर हामी बजार जाने सल्लाह गरेको थियौँ। 160 स्टोर क्यारीफोर स्टोर भनेर खुलेको रहेछ पोखरा न्यु रोडमा। अनि त्यसमा चाहिँ नि सबै सामानहरू 160मा पाउने, त्यही भएर चाहिँ त्यहीँ जाँदैछौँ। बहिनीहरू चाहिँ नि अहिले निस्किसक्यो, हामी चाहिँ नि एकछिनपछि जाने भनेर। अब हाम्रो चाहिँ नि व्रत भएर पूजा नगरिकन खाना नखाइकन जान नमिल्ने, त्यही भएर हामी अलि ढिलो हुन्छौँ भनेर उनीहरू चाहिँ नि निस्किसक्यो कि उनीहरू गएर यसो हेर्दै गर्छु हामी भनेको थियो। त्यही भएर निस्किँदैछु म चाहिँ नि अहिले। आमा पनि निस्किँदै हुनुहुन्छ। अनि यो व्रतले गर्दाखेरि थ्रेडिङ पनि गर्न पाएको छैन। अब नङ कपाल थ्रेडिङहरू केही गर्नु हुँदैन, नङ काट्नु हुँदैन, कपाल काट्नु हुँदैन। त्यही भएर हेर्नु न कोर्सिङ भइरहेछ। आइब्रोको सेप पनि के भयो भयो, आइब्रो नमिलेको भएर जे भए पनि अब हल्का लगाउन त पर्यो है। अब लिपस्टिकको पालो, हल्का हल्का, त्यो पनि धेरै चाहिँ लगाउँदिनँ। ल अब चाहिँ नि कपालको पालो, हेर्नु न तेल लगाएको भएर कपाल पनि चिलित्त परेछ क्या। अब दिनदिनै नुहाएपछि तेल लगाउनु पर्यो, नत्र फेरि चिसो हुन्छ, बिरामी भइन्छ, के गर्नु। ल कपाल कोरेर भ्याएँ। अब चाहिँ नि चस्मा लगाउने पालो, चस्मा पुसेर लगाउँछु। Okay, I'm ready now. Jacket त लगाउनु पर्यो नि, चिसो छ। हामी चाहिँ नि निस्केको। अब आमा र म दुईजना बहिनीहरू चाहिँ नि हामी माथि नै भेट्छौँ बजारमा गएर। यो ठाउँमा आएर चाहिँ नि गाडी यति रोक्छ नि, निन्द्रा लाग्छ भने रोकेको रोकै अर्को गाडी नआउँदासम्म।
खासमा चाहिँ नि हामी 160 स्टोर जाने भनेर गएको होइन, तर चाइनिज न्यु इयर भएको भएर चाहिँ नि बन्द रहेछ। फेरि त्यही दिन मात्रै बन्द कि, यस्तो रिस उठेको त होइन मलाई।
त्यही भएर हामी पहिलाको सेल्वेज अहिलेको चाहिँ सेल्सबेरी भन्दो रहेछ है, त्यहाँ गयौँ टाइम पास गर्न। अनि यो प्यान हेरेको यस्तो महँगो कि मन त पऱ्यो तर के गर्नु है, घरमा पनि छ नि त दुईवटा तिनवटा अलरेडी, फेरि लियो भने आमाले गाली गर्नुहुन्छ, त्यही भएर लिन पाइएन। यता फेरि बहिनीहरूको छुट्टै पारा छ है। ओहो नि यो सेरामिक पटहरू हेर्नु न कस्तो राम्रो थियो, तर अलिक कस्टली थियो कि, 2000 3000 भन्दा माथि माथि थियो सबै। हामी चाहिँ यहाँ टाइम पास गर्नलाई रहेछौँ है गाइजहरू, बहिनीहरूसँग। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो ब्युटिफुल बहिनी मिस कृतिका गुरुङ।
सेलवेजमा पहिल्यै इन्डोमी नुडल्स देखेको थिएँ कि, अनि त्यति बेला पनि लिएको थिएँ। अहिले पनि छ कि भनेर हेर्न गएको थिएँ, एकदम खान मन लागेर, तर नरहेछ कि अनफर्चुनेटली। हामी चाहिँ नि यतिकै आउन पऱ्यो त्यहाँबाट। फेरि अरू सबै थियो, त्यही नभएको कि। हामी अब जाँदैछौँ चक्लेट साइडमा। You can see there yellow rabbit भन्दै म यहाँ हाँसिरहेको छु। मैले व्हाइट ऱ्याबिट त देखेको थिएँ, तर येल्लो ऱ्याबिट चाहिँ फर्स्ट टाइम देखेको कि। हेर्नु न कति धेरै चक्लेटहरू। Oh my god, ice cream, ice cream, you scream. देख्न सक्नुहुन्छ ससेजको भण्डार, बर्गर प्याटी। जुम गरी गरी प्राइस हेर्ने नयाँ तरिका है बहिनीको, किनभने यो भिडियो बहिनीले गरेको है। आइसक्रिम कति मिठो, आफूले खान नपाउने के गर्नु, हेर्ने चित्त बुझाउने। अब व्रत नसकिँदासम्म। यिनीहरूले चाहिँ नि ब्लुबेरिजको खान खोजेको रहेछ, तर त्यो चाहिँ नि अमिलो हुन्छ भनेर फेरि यिनीहरूले चक्लेटमै गयो कि। वाउ, बहिनीहरूले आइसक्रिम खाँदासम्म चाहिँ नि म आमासँग ओखली हेर्न गएको थिएँ। अनि उनीहरूले त आइसक्रिम खाएर पनि बाहिर नि किन्न गइसकेको रहेछ, कति फास्ट। यो ओखली चाहिँ नि आमाले पहिल्यैदेखि मन पराउनु भएको रहेछ, त्यही भएर अनि मैले किनिदिएँ आमालाई। ओखली किनेर चाहिँ नि हामी लाग्यौँ अब बाहिर बजारतिर। बहिनीहरूले चटपट खाने भनेर हामी युजली सधैँ जाने ठाउँमा गयौँ। हामी चाहिँ नि सधैँ यो दुवा कम्प्लेक्सभित्र बस्नुहुन्छ एउटा आलम दाई, त्यो दाईकोमा जान्छौँ। यस्तो मिठो हुन्छ नि त्यहाँको चटपट पानीपुरी। अनि चटपट चाहिँ नि यस्तो भिड हुन्छ, यस्तो भिड हुन्छ, तर के गर्नु मिठो हुन्छ, त्यही भएर कुरेर भए पनि हामी खान्छौँ कि। तपाईँहरू पनि त्यहाँ गएर ट्राई गर्न सक्नुहुन्छ। दाइले एकदम मिठो बनाउनुहुन्छ, उहाँको वाइफ अनि उहाँ दाइ चाहिँ नि बेलुका लगभग 3:30देखि 4 बजेबाट बस्नुहुन्छ, वाइफ चाहिँ नि दिउँसोबाटै बस्नुहुन्छ। शनिबारको दिनमा चाहिँ नि उहाँहरू अगाडि नै बस्नुहुन्छ दुवा कम्प्लेक्सको। आफूले खाना नभए पनि बहिनीहरूले खाएर मैले खाएँ जस्तै भयो भनेर भन्न नमिल्ने, म पनि खान्छु 10-12 दिनपछि अब। त्यहाँबाट सकेर चाहिँ नि हामी सोल्टी फार्म हाउस गयौँ सिरानीको खोल लिनलाई। अनि पोखरामा फेरि अर्को नयाँ स्टोर खोलेको रहेछ, एकदम क्युट क्युट स्टफहरू थियो, हेर्दा राम्रो, तर एकदमै एक्सपेन्सिभ थियो कि। हेर्दा चाहिँ नि एकदम राम्रो राम्रो सामान चाहिँ नि, तर अलि धेरै नै महँगो थियो हाम्रो मिडल क्लासहरूको लागि चाहिँ नि। हेर्न सक्नुहुन्छ है हजुरले, कति राम्रो राम्रो थियो सामान चाहिँ नि, तर एकदमै महँगो। एउटा त्यहाँ एउटा मिरर रहेछ, तर त्यो मिररमा चाहिँ मेरो निधार मात्रै देखेको थियो है गाइजहरू। हेर्नु न कति राम्रो राम्रो किरिङहरू। Oh my god, I'm in love with this, तर अलि महँगो। यो मोबाइलमा झुन्डाउने हेर्नु न कस्तो क्युट छ, तर 950 अरे कि गाइज, यसलाई 950। तर मैले चाहिँ नि 7B phone जोनमा सामान लिइराख्ने भएको भएर त्यहाँको दाइले चाहिँ नि मलाई गिफ्ट दिनुभएको छ, एकदमै राम्रो छ। 7B phone Zone जुन चाहिँ नि विशाल बजारमा छ। Thank you very much दाइ for this beautiful gift. Everyone, यो चाहिँ नि मेरो फर्स्ट भोइस ओभर भिडियो हो युट्युबमा। मेरो भोइसमा, मेरो एडिटिङमा कुनै गल्ती भुल भए पनि I'm so sorry, मेरो फर्स्ट टाइम हो। I will try improving later है। Variety of cute mirrors
And little bit expensive too. बहिनीहरूलाई चाहिँ नि यो क्लिप मन परेको होइन, चाइनिजहरूले लगाउने टाइपको। तर कति भनौँ न, यसको प्राइस एक पेयरको 950। ओ my God.
सामानहरू चाहिँ नि हेर्दा राम्रो भए पनि अलिक एक्सपेन्सिभ नै थियो। त्योपछि हामी घर आयौँ। आजको भिडियो कस्तो लाग्यो, प्रतिक्रिया दिन नबिर्सनुहोला। मेरो च्यानललाई मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। बाई।